अब त्यो भैँसेटारमा जस्तै हाङसाम थेबा देखिएको, अब हाङसाम थेबा भने मैले अब मन्दुम अनुसार होइन, हाङसाम थेबा चाहिँ अब निस्केको देखिन्छ होइन धेरै पछि, फेरि त्यो हाङगामदेनमा गएर उहाँ अलप हुनुभएको भन्ने छ, बिचमा ग्यापिङ भएको छ र ग्यापिङ भएर चुक्मीवर लातिवाको पालामा आएर चाहिँ हाङसाम थेबाले त्यो शक्ति दिनुभएको छ र उहाँहरू पनि उड्न सक्ने भएकोले गर्दाखेरि नै पछिबाट तपाईँहरूलाई चाहिँ यो के भन्छ पेभाकुम नेम्बाङ भनेर भन्नुभयो नि, पेभाकुम भन्ने शब्द नै त्यसरी आएको। त्यही युमालाई यासकेनी भन्छ, पान्थरेनी भन्छ होइन, महारानी भन्छ, के भन्छ नि, थुप्रै नामहरू छ नि त युमाको त होइन। युमा चाहिँ विभिन्न रूपमा गएको छ, जस्तै च्याम्जङमा माबुवाङमा गएको छ, उहाँहरूले मान्ती गर्न नसकेपछि त्यो विभिन्न रूपमा गएको छ। त्यो कुम्माएको इतिहास मात्रै हेर्नुभयो भने पनि धेरै कुरा सिकिएको। थान कस्तो बनाउने भन्ने छ, त्यो थान बनाउने कुरा त अब पहिला देखिँदैन, जब चुक्मीवर लातिवा पछि मात्रै यो कुराहरू आएको छ। माङ्गिमै हो क्या, अब भनेको थेबाको थेबै हो मेरो लागि चाहिँ। अब फेरि त्यसले गर्दा कसैले त्यसलाई हाङसाम के, कसैले शिव भन्ला कि। मभन्दा अगाडि केही व्यक्तिहरूले प्रस्तुत गर्नुभयो, वास्तवमा यसको आज कन्सेप्ट के थियो भन्ने कुरो नै सुन्नै पाइएन कि। उहाँ जस्तै भयो म पनि, म आफै त्यसलाई चाहिँ दुर्भाग्यशाली ठान्छु, किनभने त्यस्तै पर्यो। उहाँसँग हाम्रो मुकुमजीसँग अघि बिहान मात्रै मेरो सम्पर्क भयो कि खास चाहिँ, अनि अचानक म आएँ, भ्याएको थिइनँ, त्यही पनि एकछिन भनेर, किनभने 3:30 बजी बेला फेरि यो मुन्दुम सम्बन्धी नै हामीले पढाउँछौँ जुमबाट। त्यो चाहिँ आज चाहिँ हामी मृत्यु संस्कारहरू पढाइरहेको छौँ अहिले चाहिँ होइन। त्यो चाहिँ हाम्रो 3 महिनासम्म चल्छ एकचोटि क्लास, अब त्यस्तो क्लासहरू चलाइरहेको छौँ लगातार। अब अचानक भएकोले गर्दाखेरि म सरै कुदेर आएँ, मैले जस्तै तयारी यो थेबाको बारेमा थिएन पनि। अनि अर्को कुरो के हो भने दिलविक्रमजीले भन्नुभयो जस्तै मलाई पनि मेरो कन्सेप्टमा चाहिँ के गएको थियो भने नेम्बाङले आयोजना गरेको होइन, भनेपछि नेम्बाङ र थेबाको बारे, थेबा हाङसाम थेबा अथवा थेबाको बिचमा चाहिँ के सम्बन्ध छ भन्ने विषयमा हो कि क्या हो भन्ने पनि थियो। यदि सम्भवतः त्यो पनि कुरा उठ्यो होला अघि अलिकति त अब हाम्रो दिलविक्रमजीले पनि राम्रो तरिकाले कुरा उठाउनु भयो, यसलाई मजाले समाप्त गर्नुभयो क्या, मलाई खुसी लाग्यो। किनभने युमाको कुरा त कुमायकदेखि ल्याएर फाक्तेमा गएर घरिघरि त्यही सेरोफेरोमा आउँछ र त्यतिकै सकिन्छ। त्यसैले गर्दाखेरि अब कहिले अब त्यो युमा कहिले यासकिनी कहिले के भएर आइराखेको देखिन्छ, त्यति मात्रै होइन, पान्थरेनी यासकिनी भएर देखिन्छ। तर हाङसाम थेबाको त्यस्तो देखिँदैन। ए हाङसाम थेबा भनेको छु मैले, फेरि यहाँ थेबा छ है, थेबाको त्यस्तो देखिँदैन। थेबाको चाहिँ फेरि अब फरक छ, थेबाको पनि सेरोफेरो फेरि त्यति पर छैन होइन। उहाँले अघि भन्नुभयो जस्तै ठ्याक्कै क्या पाँचथरमै देखिन्छ। किनभने म पनि पाँचथरको केही ठाउँ घुमेँ, मागुर फाल्नन्दको रिसर्चको सिलसिलामा घुम्दाखेरि जस्तै यो तमाखेदेखि मासतिर भैँसेटार भन्छ क्यारे, त्यहाँदेखि लिएर त्यो सेरोफेरो हुँदै होइन तमाखेको आसपासमा हुँदै रानीटारको त्यो हाङ्गामदेन भन्छ कि है, म ठ्याक्कै नामहरू अलिक कन्फ्युज भयो नि होइन। अब त्यो भैँसेटारमा जस्तै हाङसाम थेबा देखिएको, अब हाङसाम थेबा भने मैले अब मन्दुम अनुसार होइन, हाङसाम थेबा चाहिँ अब निस्केको देखिन्छ होइन धेरै पछि। त्यो भनेको चाहिँ अब चुक्मीबर लातिबाको कुरा यहाँ सायद यो कुरा अघि आयो होला, पाथोहाङको छोरा चुक्मीबर लातिबाको जुन कुराहरू छ, उहाँहरू अनाथ भइसकेपछिको कुरा, त्यो कथा अब भने लामो हुन्छ। त्यतिखेर आउँदाखेरि उहाँहरू अनाथ, अनि त्यसपछि उहाँहरूले म लामो यो कथा भनिनँ, उहाँहरूको पालामा चाहिँ त्यो त्यहाँनिर हाङसाम थेबा निस्केको र त्यहाँनिर अब उहाँहरूलाई त्यो पानी खुवाएको सायद त्यो के अरे कुर्कुच्चाले हानेर पानी निकालेको भन्ने पनि छ भन्ने छ, तपाईँहरूले देख्नु भएको होला। म त त्यहाँ चाहिँ पुगेको छुइनँ, किनभने म यता वारीपट्टि लुङरुपाको साइडमा चाहिँ मैले त्यहाँ हुँदै माथि सिक्रेसम्मको चाहिँ मैले अध्ययन गरेँ, किनभने म चाहिँ जेसँग रिलेटेड त्यो मात्रै हेरेँ, त्यो ठ्याक्कै हाङसाम थेबाको हेरिएन कि। अनि त्यसो गर्दै गर्दै फेरि त्यो हाङ्गामदेनमा गएर उहाँ अलप हुनुभएको भन्ने छ। त्यसपछि उहाँलाई चाहिँ अब उहाँहरूले छुएकोले गर्दाखेरि तिनीहरूसँग किनभने लापा खेलेको छ नि त त्यहाँ, चुक्मीवर लातिवासँग लापा परेको छ, के गर्दाखेरि छुयो, मान्छेले छुएपछि चाहिँ अहिले बल्ल त्यो मान्छेले पनि थाहा पायो कि ऊ त मान्छे साधारण मान्छे होइन रहेछ, को हो भन्दा चाहिँ अनि म जब हाङसाम थेबा हो भन्ने थाहा पाइसकेपछि चाहिँ अब उनीहरूले छुएपछि म चाहिँ अशुद्ध भएँ भनेर त्यो तिदाङ र आप्तामा पानी जुन तल त्रिवेणी भनिन्छ, तर मलाई चाहिँ त्रिवेणी जस्तो लाग्दैन। फेरि त्यहाँ चाहिँ तिनवटा खोला, एउटा खोला अलिक तल मिसिएको छ कि वास्तवमा, दुईवटा खोला त मास्तिरै मिसिएको छ, तिदाङ र आप्तामा त होइन। त्यहाँनिर एउटा माङ्गिम पनि छ, त्यहाँ लुङरोपा जाने पुल छ होइन, त्यहाँ माघहरू जानु पनि भएको छ। अनि त्यो पानीले चाहिँ उहाँले अभिषेक गर्नुभएको छ। अब त्यो कुराहरू क्या यो रिसर्चको कुराहरूमा पछि अब होइन कति कुराहरू त अब यो पनि महत्त्वपूर्ण होला, त्यो कुराहरू त जनश्रुतिमा पनि आउँछ। मलाई लाग्छ इमानसिंह चेम्जोङज्यूले पनि यो कुरा लेख्नु भएको छ जस्तो लाग्छ। किराँतको मुन्दुम किराँतको वेद हेर्नुभयो भने सम्भवतः त्यहाँ पनि हुनसक्छ, किनभने हाङसाम थेबाको चाहिँ पहिल्यैदेखिको कुराहरू आएको छ त्यसमा, जस्तै कुवापी हाङ जस्तो लाग्छ मलाई, अलिकति म कन्फ्युज भएँ भने उहाँको पालादेखि नै त्यस्तै उड्ने शक्तिहरू आएको छ होइन। नेम्बाङहरूमा चाहिँ त्यो कुराहरू पछि 2 पुस्ता 3 पुस्तासम्म भएर पछि बिचमा ग्यापिङ भएको छ र ग्यापिङ भएर चुक्मीवर लातिवाको पालामा आएर चाहिँ हाङसाम थेबाले त्यो शक्ति दिनुभएको छ र उहाँहरू पनि उड्न सक्ने भएकोले गर्दाखेरि नै पछिबाट तपाईँहरूलाई चाहिँ यो के भन्छ पेभाकुम नेम्बाङ भनेर भन्नुभयो नि, पेभाकुम भन्ने शब्द नै त्यसरी आएको भन्ने छ।
पेभाकुम
अब त्यो पनि सम्भवतः यसमै जोडिन्छ कि। अब फेरि हाङसाम थेबा अघि युमाको कुरा अलि आउँदा आउँदै मैले भने युमाको त विभिन्न नाम छ होइन, त्यही युमालाई यासकेनी भन्छ, पान्थरेनी भन्छ होइन, महारानी भन्छ, के भन्छ नि, थुप्रै नामहरू छ नि त युमाको त होइन। युमा चाहिँ विभिन्न रूपमा गएको छ, जस्तै च्याम्जङमा माबुवाङमा गएको छ, उहाँहरूले मान्ती गर्न नसकेपछि त्यो विभिन्न रूपमा गएको छ। त्यो कुम्माएको इतिहास मात्रै हेर्नुभयो भने पनि धेरै कुरा सिकिन्छ। यसमा चाहिँ मलाई लाग्छ बरु हाम्रो तपाईँले हाम्रो 102 वर्ष पुग्नुभयो अब अहिले त दलबहादुर चेम्जोङ, उहाँले कुम्माएको राम्रो ल्याउनुहुन्छ। मैले उहाँसँग 17 घन्टा जति कुरा गरेको छु यो विषयमा, यो विषय होइन धेरै विषयमा होइन, किनभने अब एउटा शताब्दी नै पुरुष हो नि त उहाँ त होइन, अहिले पनि मजाले बोल्नुहुन्छ होइन। अनि त्यो भयो एउटा। अब हाङसाम अब थेबा चाहिँ थेबाको चाहिँ फेरि विभिन्न रूप भन्नाले चाहिँ कस्तो खालको भने त्यसो चाहिँ देखिएन। तर थेबालाई चाहिँ के गर्छ भने मुन्दुममा हेऱ्यो भने उहाँलाई चाहिँ हावाको रूपमा पनि मानिन्छ होइन, केजङदिन सरितको रूपमा मानिन्छ। र सुरुमा जुन मुजिना खेउनाको इतिहास आउँछ होइन, मुजिना खेउना अघि हाम्रो यता के भन्नुभयो उहाँ बहिनीको नाम बिर्सेँ, तृतीया उहाँले के अरे गीत सङ्गीतको कुरा गर्दै हुनुहुन्थ्यो, गीत सङ्गीतको पनि ठ्याक्कै त्यहीँनिर आउँछ होइन।
तृतीया हजुर।
त्यहाँनिर जस्तै उहाँले नै के अरे सुशीलाको कुराहरू ल्याउनु आएको छ, गीत त्यहाँदेखि नै सुरु भएको छ। त्यही भएर हरेक कुरामा मुन्दुम चाहिँ अध्ययन गर्नुपर्छ भन्ने फेरि हाम्रो धारणा हो कि होइन। अब त्यहाँ छ सुशीला कसरी सुरु भयो, गीत कसरी सुरु भयो भने त त्यहाँनिर चाहिँ त्यो उहाँ एउटा खेल्दाखेरि त्यो हावाको रूपमा के अरे हाङसाम थेबा चाहिँ पसेर गर्भाधारण भएको कुराहरू छ क्या त्यो होइन। भनेपछि उहाँ चाहिँ हावाको हावा रूपी पनि रहेछ भन्ने कुरो कसरी पनि पुष्टि हुन्छ। अहिले पनि ठुलो हावा चल्यो भने हाङसाम थेबाको पूजा गर्छ होइन, धुप बाल्नुपर्छ हाङसाम थेबाको नाममा, युमाको नाममा बाल्दैन नि होइन। अब ठुल्ठुलो चट्याङ पऱ्यो भने पनि होइन, आगो लाग्यो, आगोको शक्ति अलिकति कम गर्नु पर्यो होइन, आगो एकदम बढी भएर गयो भने पनि कसको गरिन्छ त हाङसाम थेबाको गरिन्छ। त्यो चाहिँ हाङसाम थेबाको रूपहरू भयो कि किन गरिन्छ त? अब त्यो रिसर्चको कुरा त अब उहाँ तपाईँहरूले गर्ने कुरा भयो। त्यो भनेको के हो भन्दाखेरि हाङसाम थेबाको केही न केही त्यहाँ अंशहरू देखिन्छ भन्ने कुराहरू हो, किन गरिन्छ भनेको रिसर्चको पाटो भयो नि त। अनि अहिले अर्को लागेको चाहिँ मलाई अब धेरै कुराहरू चाहिँ त्यही पाँच थरको त्यही सेरोफेरोमा गर्नु भने धेरै सजिलो होला, किनभने त्यहाँभन्दा धेरै तल आएको पनि छैन। जस्तै म त इलामको हो, पहिला दोरुम्बा अघि यहाँ हाम्रो दिलगुराङजीले भन्नुभयो म दोरुम्बाबाट गएको, तर हाम्रो पहिला माथितिरै थियो होइन, जस्तै तावानागीहरू सबै त्यो एरिया हुँदै गएको हामी। तर म लिङदेन चाहिँ तल इलामतिर गयौँ, इलामबाट अब कोही टाढी गयो कता हामी होइन, त्यसरी गयौँ। तर के छ भने हाङसाम थेबा त्यसरी तल तल त्यसरी गएर उहाँहरूको चाहिँ विभिन्न ठाउँको त्यस्तो देखिँदैन खासै। मेन चाहिँ त्यति भित्रमा खेलेको धेरै देखिन्छ क्या, त्यही भएर त्यहीँनिर अध्ययन अनुसन्धान गरियो भने अझै धेरै कुरा निस्किन सक्छ। एउटा कुरा थियो, किनभने जनश्रुति भनेको त त्यतिकै बनिएको हुँदैन नि त। अब यसमा अरूमा पनि हामीले त्यो मुन्दुमहरू भनेकै के हो भने एउटाले भनेको सुनेको हुँदै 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 आएर महागुरु फाल्नुन्दको पालामा मात्रै के भएको भन्दाखेरि सबैलाई संहिताकृत गरिएको हो नि त मुन्दुमलाई। त्योभन्दा अगाडि त के भने थुम थुमको फरक फरक थियो, ठाउँ ठाउँको फरक फरक, फेदाङमाहरूको आफ्नो आफ्नो त्यो सावला सम्बाहरूको आफ्नो आफ्नो त्यो येवाहरूको आफ्नो आफ्नो त्यो होइन, तर तिनीहरूलाई चाहिँ संहिताकृत गरेर एउटै खालको बनाउने भनेर उहाँले गर्नुभयो र त्यो गरिएको मात्रै हो नि त। तर पहिलेदेखि नै थियो नि त यो त, अहिले पनि छ होइन, त्यो कुरा त आउँछ। अब त्यो छ। फेरि अर्को कुरो यो हाङसाम थेबाकै कुरा गर्दाखेरि हाङसाम थेबाकोमा कस्तो चढाउने कस्तो नचढाउने भन्ने कुराहरू नै आउँछ। अब त्यो वजिरी वजङ सेवा फुङजिरी फुङजङ सेवा भनेर आउँछ। जस्तै अब होइन त्यहाँनिर के अरे अब यहाँ कतिजना त अब त्यो नमान्नु होला, बलि पूजा नै गर्नुपर्छ भन्ने होला, तर बलि पूजा चाहिँ गर्दै गर्दैन त हाङसाम थेबाको नाममा। त्यो मुन्दुममा छ कि छैन त? अब त्यो गर्ने मान्छेलाई त मुन्दुममा एकचोटि सोधिहेर्नुहोस् त, फेदाङमाहरूलाई, मैले त भेटेको छुइनँ अहिलेसम्म, मुन्दुममा त छैन तर गर्छन्। अब हो यो चाहिँ के हो रहेछ त्यो पनि एकचोटि खोज्नु होइन, त्यो एउटा खोज्न सक्छ। यो किन यही पाटोले त धेरै कुरा उजागर गर्छ है मेरो विचारले चाहिँ। अब हाङसाम थेबाको अरू त के छ भने मुन्दुममा त एउटा ठुलो पाटै छ, अब फाल्टै एउटा च्याप्टरै छ क्या सामाजिक मुन्दुममा। हामी त विशेष किन सामाजिक मुन्दुम चलाउँछौँ, त्यसमा एउटा च्याप्टरै छ, त्यो च्याप्टर पनि तपाईँले अब अध्ययन गर्नुपर्छ भन्ने मैले ठानेको छु। त्यसो गर्दाखेरि चाहिँ किनभने हाङसाम थेबा भन्ने बित्तिकै त गर्नु पर्यो। अब तर थेबा र युमा चाहिँ सँगसँगै उहाँले भन्नुहोस् त सँगसँगै लाँदा चाहिँ अलिकति अलमल होला, यो आयोजक मात्रै थेबा र युमा होला, तर तपाईँको के अरे रिसर्चको पाटो त थेबा नै होला होइन। त्यसले गर्दा थेबातिरै गइयो भने थेबाको चाहिँ त्यस्तो देखिन्छ। अनि अर्को कुरो चाहिँ थेबाको थानहरूको बारेमा पनि छ। थेबाको थान कस्तो बनाउने भन्ने छ। थेबाको थान बनाउने कुरा त अब पहिला देखिँदैन, जब चुकमियर लातिबा पछि मात्रै यो कुराहरू आएको छ। त्यो पनि एकचोटि खोज अनुसन्धान गर्नुहोस् होइन। चुकमियर लातिबा भन्दा अगाडि थेबाको थान कस्तो बनाउनु पर्ने भन्ने छैन। चुकमियर लातिबालाई चाहिँ हाङसाम थेबाले त्यतिखेर भनेको छ नि त, अल्पेपछि जब उसलाई पक्रिनु खोज्छ मान्दैन होइन, त्यतिखेर मेरो तिमीहरू चाहिँ घरमा गएर यसरी सेवा गर्नु, मेरो यसरी थान बनाउनु भनेको हुन्छ त्यहाँ होइन।
सामजिक मुन्दुम फेरि यो कुरा धेरै आउँदैन है, तपाईँहरूलाई क्लियर कुरा चाहिँ मुन्दुममा यो कथा आउँदैन चुक्मिरा लातिवाको कुराहरू सामजिक मुन्दुममा चाहिँ, तर अलिकति मात्रै के आउँछ भने त्यो के भन्छ थान बनाउने कुराहरूमा चाहिँ आउँछ होइन। हाङसाम थेबा थेपमा गर्ने भन्छ, 8 तलाको त्यो जुन बनाउने हुन्छ त्यतिखेरको त्यो कुराहरू चाहिँ आउँछ। अब भने चाहिँ हो त्यो कुराहरू आउँछ। त्यसपछि चुक्मिरा लातिवाले माथि गएर सिलौटीमा नामफुन्यक भन्छ होइन, सिलौटी भन्छौँ अहिले नामफुन्यक, त्यहाँ गएर दरबार बनाएर बसेको छ, त्यहाँबाट राजकाज गरेको छ, त्यो कुराहरू आउन सक्छ होला, तपाईँको रिसर्चमा देखिन सक्छ होला होइन। हामी आशा गरौँ न होइन, किनभने त्यसले त हामीलाई नै फाइदा हुन्छ अन्ततोगत्वा त। अघि हाम्रो अलिकति हाम्रो मुकुन्दजीसँग नै कुरा भयो, यसलाई चाहिँ के भने विभिन्न भाषामा लगियो भने चाहिँ समस्या होला। जस्तै मलाई कतिले सोध्छ क्या, तपाईँहरूको यो मन्दिर हो भन्छ, खोइ मन्दिर भन्छ के भन्छ त्यो त थाहा छैन, तर यो हाम्रो माङ्गिम हो हामी भन्छौँ क्या। यो चाहिँ के गर्छ भन्दा यहाँ चाहिँ हाम्रो होइन धार्मिक अनुष्ठान गर्छौँ, हाम्रो आराध्य देवहरूको यहाँ पूजा अर्चना गर्छौँ भन्छु क्या। अब कसैले यसलाई माङ्गिम भन्छ कि चर्च भन्छ कि मस्जिद भन्छ कि I don't know होइन, माङ्गिमै हो क्या। अब भनेको थेबाको थेबै हो मेरो लागि चाहिँ। अब फेरि त्यसले गर्दा कसैले त्यसलाई हाङसाम के कसैले शिव भन्ला कि, अब मलाई त थाहा छैन शिव भनेको कस्तो हुन्छ होइन। अब कसैले अब त्यो भनेको फेरि उता गएर पारुवाङ भन्ला कि होइन। हो यो समस्या चाहिँ हुन्छ कि भन्ने हो क्या मलाई, किनभने हजुरहरूले बुझ्नुभयो होला आफ्नो तरिकाले नै यसलाई लगियो भने सजिलो होला, यसको आफ्नै विशेषता छ होइन। होला अर्कै ठाउँमा गएर जस्तै अघि हाम्रो यता माझकिराँतपट्टिको होला होइन, हजुर चामलिङजी होइन, अब त्यतापट्टि गएर सायद उहाँको रूप फेरिएर पारुवाङ हुनुभयो कि, अब त्यो चाहिँ रिसर्चको खण्ड छ भने फेरि अर्कै कुरा हो होइन। नत्र भने चाहिँ त्यो सबै एकै ठाउँमा राख्यो भने चाहिँ गद्याङ गुजुङ पो हुन्छ कि खिचडी पो हुन्छ कि होइन भन्ने मलाई लाग्छ। किनभने हामीले हाङसाम थेबाको पाठ पढिरहँदाखेरि मैले शिवजीलाई सम्झिन सक्दिनँ क्या, त्यो के अरे यस्तो सर्प बेरेको होइन, त्यो कुराहरू आउँदै आउँदैन, दिमागमा आउँदैन। हाङसाम थेबा भनेको टक्कसँग त्यहाँ हाङसाम थेबाको फेरि आफ्नै अर्को कुरो, उहाँको आफ्नै साधन छ। के के छ भन्दाखेरि के भन्छ धनुकाँड, यहाँ धनुकाँड त उहाँ तपाईँले राख्नु पनि भएको रहेछ, ली भयो, तोङ भयो होइन, ढाल भयो, त्यसपछि तक्कात के भन्छ लट्ठी हो, त्यो चाहिँ चाहिन्छ फेरि हाङसाम थेबाकोमा होइन, ढाल तकार होइन।
ढाल तरबारहरू यासा पिपुहरू भयो।
भनेपछि त्यो किन चाहियो त? अब त्यो पनि रिसर्चको कुरा हो नि त, अहिले पनि गरिन्छ नि होइन, त्यो उहिले पनि गर्थ्यो क्या, पहिला पनि गर्थ्यो र अहिले पनि हाङसाम थेबाको पाठ गर्ने बित्तिकै त्यो चाहिन्छ। युमाको गर्दा किन त्यो चाहिँदैन, किन चाहियो त भने किनले त ल्याउने भयो नि त रिसर्चको कुरा हो। त्यो कुरा चाहिँ एउटा कुरा हो, किन त्यसको मतलब के हो भने उहाँ त्योसँग रिलेटेड व्यक्ति हो भन्ने हो कि होइन। त्यसमा त अब जस्तै सर्प बेरको भने त आउँदैन होला हाम्रोमा, त्यो देखिँदैन होला, आउँदैन नि होइन, मैले त देखाएको छुइनँ, बाघको छालामाथि बसिरहेको भने नि आउँदैन। त्यसले गर्दाखेरि त्यो रिसर्चको पाटो छ त्यो। त्यसैले मैले के भन्नु खोजेको भने यसलाई चाहिँ विभिन्न जाति सम्प्रदाय, विभिन्न धार्मिक सम्प्रदायहरूले चाहिँ के के भनेर नामाकरण गर्छन् र यसलाई कसरी पुज्छन् भन्नेतिर गइयो भने यो भास्ट भएर जान्छ र यस्तो किसिमको होला। रिसर्च भनेको त यस्तो साँगुरिँदै जानु पर्यो होइन, तपाईँहरूलाई नै थाहा छ रिसर्च गर्नेहरूलाई विशेष गरी। त्यसले गर्दाखेरि साँगुरिँदै ल्याउँदाखेरि चाहिँ यसरी ल्याउनु भयो भने हाङसाम थेबाको स्पष्ट रूप एउटा देखिन्छ होला। र अब मुन्दुम अनुसार हो भने त मुन्दुम त आफैमा कस्तो हुन्छ भन्दाखेरि आलङ्कारिक शब्दले पुरा घेरिएको हुन्छ। उहाँ हाम्रो तृतीय अघि उहाँले भन्नुभयो जस्तै के हुन्छ भने मुन्दुममा चाहिँ आलङ्कारिक शब्द हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु, यो हाङसाम थेबालाई पा पनि भन्छ, भनेको बाबु होइन, तर हामी अब थेबा भयो नि होइन, थेबा मात्रै भन्दैनौँ, हाङसाम थेबा होइन। अब के सिङ्गेन पा पा, अब मा आमालाई के थामेन्दिङ मा भन्छौँ होइन, हो त्यस्तो क्या। थामेन्दिङ भन्ने चाहिँ के भयो भन्दाखेरि के सिङ्गेन हाङसाम भन्ने चाहिँ के भयो हाम्रो आलङ्कारिक शब्दहरू। जस्तै वाहित मात्र आकाशबाट पानी झर्छ वाहित सजिलो छ नि, तर पङ्गेन्दिङ वाहित भन्छौँ क्या। सरित भयो नि होइन हावा, तर केजङदिङ सरित। अब यस्तो के छ भने यो चाहिँ आलङ्कारिक शब्द भयो। आलङ्कारिक शब्द बुझिएन भने न त साहित्यमा अगाडि बढ्न सकिन्छ, न त के अरे सङ्गीततिर नै अगाडि बढ्न सकिन्छ। सङ्गीतमा पनि हाम्रो आफ्नै मुन्दुम छ। अघि तपाईँले हाकपारीको कुरा गर्नु मैले सम्झिरहेको थिएँ, हाकपारीको गीतहरू त्यहीँबाट आउँछ। मुजिना खेवानाको मुन्दुम पढ्नुभयो भने त्यहीँबाट सुरु हुन्छ हाकपारीको सुरुको लयहरू होइन। त्यो बारेमा अब अर्कै दिन फेरि हामी कुनै दिन छलफल गरौँला। तर मलाई लागेको के भने हाङसाम थेबाको चाहिँ अब धेरैले धेरै तरिकाले भन्छन्, कोहीले भन्छ सावगेन युकबुङ्गेम्बा भन्छ मुजिना खेवानाको छोरा, त्यो पहिलो हाङसाम थेबाको एउटा रूप हो होइन, पहिलो मानव सृष्टि हो, पहिलो पुरुष हो भनेर भन्छ। के अब सावगेन युकबुङ्गेम्बा हो भने त फेरि अब सुसुमे लालैनतिर जानु पर्यो होइन। फेरि त्यसको लागि त तपाईँले साकमुरा अध्ययन, साकमुरा वदेममा भन्ने छ पाठ सामजिक मुन्दुममा, त्यो पढ्नुभयो भने त्यहाँनिर धेरै कुराहरू छ होइन। त्यसले गर्दाखेरि अब यो मुन्दुमको त धेरै गहिरो हुन्छ। मुन्दुम फेरि कस्तो भने झलक्कै हेर्दा बुझिँदैन पनि। अलिकति अघि मैले भने पहिला त आलङ्कारिक शब्दहरू बुझ्नु पर्यो होइन, उसलाई आलङ्कारिक शब्द बुझेपछि त्यसरी पस्यो भने सजिलो होला। र मलाई लाग्छ तपाईँ आफै स्वयं पनि नेम्बाङ हुनुहुन्छ, यो आयोजक पनि नेम्बाङहरू हुनुहुन्छ। अब हामी त, म चाहिँ लिङ्गदेन परेँ, हामीले देख्ने भनेको त थेबा भन्ने बित्तिकै ए नेम्बाङ भन्छौँ हामी। सपनामा पनि नेम्बाङहरूलाई देख्यौँ भने हाङसाम थेबालाई पनि देखेको छौँ भन्छौँ हामी होइन। माबुवाङ र चेम्जोङहरूलाई देख्यौँ भने ए युमालाई देखिएछ भन्छौँ। ल हाम्रोतिर त त्यस्तै छ है भने, तपाईँहरूको कस्तो छ होइन, हाम्रोतिर त त्यसै भन्छ, हाङसाम थेबाको के होला यसो धुवार गर्नुहोस् हौ भन्छ। भन्नु मतलब त्यसमा के छ त कारण होइन, केही न केही त होला नि त त्यो, त्यस्तो छ होइन। अब मैले लामो लिन सकिनँ, अब मेरो जाने टाइम भइहाल्यो, हजुरहरूसँग माफी चाहन्छु। 3:30 भएछ, म फेरि त्यही हो क्लास छ मेरो होइन, त्यो छोड्न नआउने गर्दाखेरि फेरि अब यो पहिलो चरण मात्रै होला होइन, पछि पछि हामी भेट हुन्छ।
यो पहिलो चरण।
अलिक पछि त अब अलिक स्पेसिफिक भयो भने राम्रो होला। अब आज चाहिँ मलाई स्पेसिफिक भइएन कि जस्तो लाग्यो, हामी अलिकति यताउता अघि हजुरले भन्नु जस्तो कता मस्टोतिर पनि गयौँ हामी होइन, सैबोतिर पनि गयौँ, यता अब सुनिया पारङ कता उता थुप्रैतिर गयौँ क्या। त्यसो भयो भने चाहिँ सायद ठाउँमा पुगिँदैन कि। एकदम तपाईँले चाहिँ तपाईँ आयोजकले नै स्पेसिफिक गरेर ठक्क यसरी भन्यो भने, जस्तै अब तपाईँले हाङसाम थेबाको भन्यो भने हाङसाम थेबाको हामी टक्क पाठै लिएर सुरु गर्छौँ नि त, हाङसाम थेबा यस्तो हो भनेर हामी सुरु गर्ला होला होइन, कसैले अब इतिहास एउटा ल्याउला, त्यसरी गरियो भने चाहिँ अलिक सजिलो होला कि। ल एउटा सुझाव मात्रै हो, हजुरहरू सबैसँग म माफी चाहन्छु ल।
एउटा कुरा सर, यो रिलेटेड चाहिँ भएर जानुपर्छ होइन त?
म चाहिँ हजुर
रिलेटेड भएर त जानु पर्यो होला नि त यो रिसर्चमा।
अरूसँग
अरूसँग भन्नाले अब
म तपाईँले लाइक भन्नुभएको शिवसँग रिले।
तुलनात्मक अध्ययनको कुरा
मुन्दुमको विषय आयो,
ए होइन
कम्पेरिजन क्या।
किराँतको विषय आयो, यो रिलेटेड भएर जाने विषय त बनाउनु होला नि।
अरूसँग रिलेटेड चाहिँ भएर जाने। मैले जस्तै भने नि त अघि हाङसाम थेबा चाहिँ यदि उहाँको रिसर्चमा आयो होइन मानिलिउँ, त्यो चाहिँ गएर चाहिँ यस्तो तरिकाले माछ किराँतमा पुगेर चाहिँ उहाँ चाहिँ पारुवाङ भनेर नाम गरिदिनु भयो, किनभने स्थानीय नाम अनुसार चेन्ज हुनसक्छ नि त, व्यक्तिगत नाम चेन्ज हुनसक्छ, हाम्रो पनि त
त्यही त, त्यो चेन्ज हुने विषय चाहिँ के हो, केले खेलेको छ भन्ने कुरा पनि हो।
हो। अब अनि त्यो चाहिँ उहाँको रिसर्चले देखाउने भयो नि त। मैले चाहिँ के भने मैले चाहिँ मुन्दुमभित्रको कुराहरू ल्याएँ होइन, मुन्दुमले चाहिँ के देखायो भन्दाखेरि स्पेसली जुन हामीले रिचुअल्समा ल्याएको छौँ नि त्यो मुन्दुम, अनि विशेष गरी त्यो मुन्दुम अनि अर्को त्यहाँको भौगोलिक बनावट अझ अघि अलिकति भने नि मैले पाँच थरको त्यो ठाउँ चाहिँ म अलिकति घुमेको छु, तर त्यो तमाखेर भैँसेटार भन्ने ठाउँमा चाहिँ म गएको छुइनँ, तर यता वारीबाट लुङधापाबाट देखेको छु। त्यसले गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ त्यो जुन एरिया छ नि भौगोलिक बनावट, त्यहाँनिर जहाँ चाहिँ धेरैभन्दा धेरै यो हाङसाम थेबा भने मैले थेबा भन्दा नि हाङसाम थेबा चाहिँ धेरै खेल्नु भएको ठाउँ त्यहाँ हो, उड्नुहुन्छ अरे क्या पुरा वारी डाँडा डाँडा पल्लो डाँडा त्यसरी उड्ने होइन। त्यसो भनेपछि त्यो ठाउँ चाहिँ किन त रोज्नु भयो उहाँले होइन, एउटा कुरा त्यहाँ त छ नि त। त्यसपछि त्यहाँभित्रकै व्यक्तिहरूबाट केही कुरा आउन सक्छ। अघि यहाँ कसले पनि भन्नुभयो नि के अरे स्रोत व्यक्ति र लेखकको बिचमा कुरा मिलेन भने चाहिँ समस्या हुन्छ, त्यो चाहिँ हुन्छ है। मैले पनि जाँदा म पनि रिसर्चमा जाँदाखेरि त्यस्तै हुन्छ, उहाँसँग राम्रो कुरा हुन्छ तर के हो भने उहाँले प्रस्तुति गर्न सक्नुहुन्न होइन, तर कुरा चाहिँ हुन्छ कि हामीले खोतल्नु चाहिँ सक्नु पऱ्यो कि उहाँसँग गाउँ गाउँमा जाँदाखेरि नि उहाँ बोल्न उहाँले बताउन सक्नुहुन्न, तर हामीले खोतल्न सक्यो भने निकाल्न सकिन्छ, त्यस्तोहरू हुन्छ। उहाँहरूको विषयमा पनि मलाई अझै पनि लाग्छ त्यो धेरै कुरा लिन सकिन्छ। र मुन्दुममा त प्रशस्तै छ, मुन्दुम चाहिँ उहाँहरूले राम्रो अध्ययन गर्नुपर्छ। मुन्दुममा छ यो कुरा छ, अघि सङ्गीतको कुरा गर्नु, सङ्गीतको पनि छ होइन, अब अरू कुरा आयो भने अरू पनि हुन्छ। अहिले दुईवटा कुरा आएकोले गर्दा मैले दुईवटा कुरा गरेँ, यो मुन्दुममा छ, तर त्यसो त्यो बुझ्नलाई उहाँले मुन्दुम अध्ययन गर्नु पऱ्यो। अब मुन्दुम अध्ययन गर्नेले मात्रै भनेको कुराले त फेरि उहाँलाई अपुरो होला, रिसर्च गर्नलाई त गहन अध्ययन त गर्नै पऱ्यो नि त होइन। अब बाइबल पढ्छु भने एङ्ग्लो सेक्सन पिरियडको इङ्ग्लिस पढिएन भने त भएन नि त होइन। अब गीता बा यता अरू सबै हिन्दूको पढ्ने भन्ने संस्कृत पढिएन भने त बुझिँदैन होला, हो त्यस्तै हुन्छ। हाम्रो नि के भने किराँत लिपि किराँत भाषा त के अरे साहित्य त पढ्नै पऱ्यो होला, मुन्दुमी साहित्य त पढ्नै पऱ्यो, किराँत लिपि त पढ्नै पऱ्यो। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ हुनसक्छ भन्ने हो मेरो चाहिँ।
सरको कुरालाई म थोरै अलिकति तपाईँको कुरा एक
ल।
मैले होइन, मैले अघि तपाईँहरू दुईजनाको कुरा।
मिनट सर, उहाँको जुन कुरा छ नि होइन, उहाँको एक मिनट, उहाँको जस्तै जोड्नु पर्यो भन्ने जुन उहाँले प्रश्न उठाउनु भएको थियो नि होइन, मेरो विचारमा अब यहाँ टाइम थोरै छ, हामी थेबा र युमाकै सभ्यताको त्यो जुन पूर्वतिरको त्यो जुन अहिले पाँच थर ताप्नु छ नि, त्यहाँ वरिपरिको त्यो त्यहाँको थेबा र युमासँग जोडिएको सभ्यताको बारे कुरा गर्ने सुरु गऱ्यौँ यहाँ घन्टौँ घन्टा पनि सक्दैन क्या, यति धेरै कुराहरू छ। त्यसले गर्दा त्यो कुरा युमाको सभ्यता र थेबाको सभ्यताले अरूसँग जोड्नै पर्छ जरुर छ जस्तो मलाई चाहिँ लाग्दैन। Thank you.